नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। पश्चाताप र पछुतो। प्रेरित 3:19 यहाँ यसरी भन्दछ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। त्यसैगरी मत्ती 27:3-5 पनि हामी यहाँ पाठ गर्नेछौँ। जब उहाँलाई पक्राउने यहुदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्ड्याएर आत्महत्या गर्यो। हामी सबैले जीवनमा गल्ती गरेका हुन्छौँ। यो सामान्य कुरा हो, किनभने हामी मानव स्वभावमा छौँ, हामीबाट गल्तीहरू भएका हुन्छन्। तर गल्तीलाई हामीले कसरी प्रतिक्रिया दिन्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। प्राय हामीले पछुतो र पश्चातापलाई एउटै कुरा सम्झन्छौँ, तर यी फरक छन्। पछुतो भनेको केही गलत काम गर्दा त्यसको कारणले दुःख महसुस गर्नु हो, तर यसले हाम्रो व्यवहारमा परिवर्तन ल्याउँदैन। पछुतो गर्दा हामी केवल दुःखी हुन्छौँ र सोच्दै बस्छौँ कि मैले यो किन गरेँ अथवा मैले त यस्तो पो गर्नुपर्ने थियो, तर यसले हामीलाई अघि बढ्न मद्दत गर्दैन। पछुतो केवल एक भावना हो जसले हामीलाई फेरि सुधार्न प्रेरित गर्दैन, तर पश्चाताप भनेको गल्तीबाट फर्किने र त्यसलाई सच्याउने निर्णय हो। पश्चाताप गर्दा हामीले हाम्रो गलत कामको लागि पछुतो गर्छौँ र सुधार्नको लागि निर्णय गर्छौँ। पश्चाताप गर्दा हृदय बदलिन्छ, हामी आफ्नो गल्ती स्वीकार गर्छौँ, परमेश्वरसँग माफी माग्छौँ र भविष्यमा त्यो गल्ती फेरि कहिले पनि नदोहोऱ्याउने निर्णय गर्छौँ। पश्चातापले हामीलाई परमेश्वरसँगको सम्बन्ध सुधार गर्छ र हामीलाई शान्ति महसुस गराउँदछ। जब हामी पछुतो गरेर मात्रै बस्दछौँ त्यसले हामीलाई अतीतमा अड्काएर राख्दछ, तर जब हामीले पश्चाताप गर्छौँ हामीले एक नयाँ सुरुवात गर्छौँ। परमेश्वरले सधैँ हामीलाई माफ गर्न चाहनुहुन्छ र उहाँले हामीलाई पश्चातापी हृदय साथ स्वागत गर्न तयार हुनुहुन्छ। जब हामी पश्चाताप गर्छौँ परमेश्वरले हामीलाई माफी दिनुहुन्छ र हामी फेरि सही बाटोमा जान सक्छौँ। बाइबलले हामीलाई यो देखाउँदछ कि जब हामी आफ्नो पापहरूको निम्ति हामी पश्चाताप गर्छौँ, परमेश्वरले हाम्रो पाप माफ गरी हामीलाई नयाँ जीवन दिनुहुन्छ। तपाईँले जीवनमा केही गल्ती गर्नुभएको छ भने पछुतो गरेर त्यसमा अड्केर नबस्नुहोस्, तर पश्चाताप गरी जीवनमा नयाँ सुरुवात गर्नुहोस् अथवा पश्चाताप गरी जीवनमा अगाडि बढ्नुहोस्। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।